नमस्कार सम्पूर्णमा। फेसबुकबाट देश विदेशमा रहेर हेर्नुहुने सम्पूर्ण मित्रजनहरूमा आजको जेनजी आन्दोलनको बारेमा म केही कुराहरू यहाँहरू समक्ष राख्न गइराखेको छु। यहाँ साथीहरूले तपाईहरूको राय सल्लाह सुझाव पनि हामीलाई दिन सक्नुहुन्छ, किनकि म एउटा जिम्मेवार पार्टीमा पनि रहेको हुँदाखेरि हामीले जनताका कुरालाई पनि सुन्नुपर्ने हुन्छ। पहिलो कुरा त आज म दिनभरि कार्यक्रम स्थलमै जेनजीको प्रोग्राममै थिएँ। जेनजीलाई किन हाम्रो साथ चाहिन्छ भन्ने विषयमा हामी आज जुन परिवेशमा छौँ, जुन धरातलमा छौँ, देशको गति जुन हिसाबले एकदमै धीमे गतिमा अगाडि बढिराखेको छ, यही सन्दर्भमा सत्तामा बस्ने सत्ताधारीहरूले कसरी शासन गरिराखेका छन् भन्ने कुरा जगजाहेरै छ। उनीहरूले आफ्ना मान्छेहरूलाई जोगाउने र विपक्षीलाई कसरी हुन्छ थुनामा पुर्याउने अथवा कारवाहीको डन्डा चलाउने त्यो देखिएको थियो। त्यो परिस्थिति अहिले पनि रवि लामिछानेले झेलिराख्नु भएको अवस्था छ। त्यहाँबाट नै पनि धेरै नेपालीहरू यो सरकार, यो सत्ताबाट एकदमै चिडिएको अवस्था थियो। त्यस लगतै विभिन्न काण्डहरू यिनीहरूका आउने क्रम जारी थियो। काण्ड आए पनि यिनीहरूले राजीनामा दिनु नपर्ने, यिनीहरूका मान्छे कारवाहीमा कहिल्यै नपर्ने, त्यत्रो भिजिट भिसा काण्ड आयो, पचासौँ लाख दिनकै उठाउने जुन सेटिङ गृहमन्त्री मार्फत भइराखेको थियो, त्यत्रो काण्ड आउँदाखेरि पनि गृहमन्त्रीले राजीनामा दिएन। त्यस लगत्तै रासपाका सांसदहरूले सदनमा हालसम्म पनि त्यसको विरोध जारी राखेका छन्। भिजिट भिसा प्रकरण एउटा चाहिँ तपाईँको ठुलो चाहिँ घोटाला हो, यो घोटालामा संलग्नहरूलाई कारवाही हुनुपर्छ, गृहमन्त्रीले राजीनामा दिनुपर्छ भनेर पार्टीले आन्दोलन गरिराखेको अवस्था पनि छ। त्यसपछि।